नमस्कार, कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म श्रीधर उपाध्याय। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र विजय एफएम 101.6 को संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा हामीले जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले सुरक्षित खानेपानी वितरणको सन्दर्भमा के कस्तो काम गरिरहेको छ र योसँग सम्बन्धित हामी यस संस्थाका प्रतिनिधि पात्रहरूसँग आज छलफल गर्दैछौँ र सुरक्षित खानेपानी वितरण भइरहेको सन्दर्भमा उपभोक्ताले यसलाई कसरी हेरिरहनु भएको छ र उपभोक्ता पनि आज हामी सँगै हुनुहुन्छ। आज हामी छलफलका लागि आज हामीसँग हुनुहुन्छ जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सहसचिव एवं खानेपानी सुरक्षा समितिका संयोजक मेघनाथ पौडेल, संस्थाका सल्लाहकार कमलापति शर्मा र यसै गरी उपभोक्ताबाट हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा उहाँ नेतृत्वदायी भूमिकामा पनि रहनु भएको छ र उपभोक्ताबाट अब आज हामीसँग हुनुहुन्छ स्थानीय इन्दिरा शर्मा। यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यो आजको कार्यक्रमको सुरुवात हामी यो जलुके खानेपानी केही सन्दर्भमा रहेर कुराकानी गर्छौँ र छलफलको सुरुवात म उपभोक्ताबाटै, इन्दिरा म्यामबाटै यो छलफलको आरम्भ गर्छु। यहाँले खानेपानीको प्रयोग गरिरहनु भएको छ, कति वर्ष भयो जलुकेको खानेपानी तपाईँले प्रयोग गर्न थाल्नु भएको?
यो खानेपानी त भयो 15-20 वर्षै भयो हामीले उपभोक्ता गर्न लागेको। पहिलाभन्दा अहिले चाहिँ धेरै सहज भएको छ। पहिला चाहिँ अलि गाह्रो थियो यसलाई।
कस्तो लाग्छ तपाईँलाई जलुके खानेपानी? निर्धक्कसँग पिउनुहुन्छ कि के छ यो चाहिँ?
ठिक छ, ठिक छ, किनभने अब हरेक 15 दिन 15 दिनमा पानी ल्याब टेस्ट पनि हुन्छ र शुद्ध छ। अब यो मुहानदेखि धारोसम्म, किचनसम्म यसलाई राम्रोसँग ढुक्कतालले यसलाई पिउन योग्य छ।
यो पानीकै कारणले गर्दा जस्तो परिवारमा अनि छरछिमेकमा, स्थानीयमा यो खानेपानीकै कारणले गर्दा कहिलेकाहीँ समस्या आएको भन्ने त्यस्तो कुनै घटनाहरू त्यस्तो केही छ कि छैन? जलुके यो पानी प्रयोग गरे बापत होइन, त्यस्तो समस्या छ कि छैन?
पानी पहिला पहिलाका दिनहरूमा अलि समस्या थियो, भनेका बेला पानी आउने थिएन। अब सबै उपभोक्ताहरू पनि जनसङ्ख्या पनि बढ्दै गयो र अहिले चाहिँ प्राविधिक अब चिजहरू पनि अब अन्डरग्राउन्ड पानी पनि हाम्रो भइरहेको छ। मुहानको मात्रै नभएर यसलाई हामीले वैकल्पिक स्रोतको पनि अब बाटो अपनाइएको छ र कहीँ कतै यसो पिउन मात्रै प्रयोग गर्न भन्दा भन्दै पनि यसो आफ्नो करेसा बारीमा, यसो तरकारी बारीमा प्रयोग गर्ने चलन छ। अब यसले गर्दा पनि अलिकति अप्ठ्यारो पर्ने हो कि पानी पिउनको लागि मात्रै प्रयोग गर्ने हो कि भन्ने हाम्रो छ। एकादोही त्यस्तो पनि देखिएको छ। तर पैसा तिरेपछि हामीले करेसा बारीमा लाउन पाउनुपर्छ भन्ने पनि उपभोक्ताहरूको माग छ। यसलाई पनि अब समितिले मध्यनजर गर्ला होइन। अरू ठिकै छ।
हुन्छ, अब तपाईँसँग कुराकानी गरेँ म। अब यो जलुके खानेपानीले सुरक्षित खानेपानी वितरणको सन्दर्भमा के कसरी काम गरिरहेछ, यो सन्दर्भमा कुराकानी गर्छु। म मेघना सरतर्फ जान्छु। यहाँले चाहिँ यो सुरक्षित पानी वितरणको लागि चाहिँ मुहानदेखि मुखसम्म एउटा नारा छ नि, यो सुरक्षित पानी वितरणको सन्दर्भमा तपाईँहरूले कस्तो प्रोसेस हुँदै यो पानीलाई चाहिँ सुरक्षित रूपमा एउटा उपभोक्ताको मुखसम्म पुर्याउनुहुन्छ यहाँहरूले?
अब हाम्रो मुहानदेखि चाहिँ हामी चाहिँ पाइपलाइन मार्फत, 6 किलो पाइपलाइन मार्फत चाहिँ हामी चाहिँ यो रानीताल तुलडाँडामा चाहिँ पानी ल्याइपुगेका छौँ। त्यसपछि यो रानीतालमा चाहिँ हाम्रो चाहिँ लगभग मोटामोटी लगभग 5 कट्ठाको क्षेत्रफलमा चाहिँ हाम्रो फिल्टर प्लान्ट बनेको छ। यो फिल्टर प्लान्टबाट चाहिँ तपाईँ चाहिँ पानीलाई प्रशोधन गरिन्छ। त्यहाँ भएका ब्याक्टेरियाहरू, त्यसपछि चाहिँ अब चाहिँ शरीरलाई हानिकारक गर्ने तत्त्वहरू चाहिँ पुरै फिल्टर गरेपछि अनि त्यसपछि हामी चाहिँ यो फिल्टर प्लान्टमाबाट निस्किएको बाहिर भएको पानी चाहिँ हामी चाहिँ पानी पोखरी ट्याङ्कीमा लगेर जम्मा गर्छौँ। र पानी पोखरी ट्याङ्कीमा पनि त्यहाँ चाहिँ सूक्ष्म जीवाणु इकोलीहरू छन् कि भनेर हामीले चाहिँ क्लोरिन प्रयोग गरेर तब चाहिँ वितरण पाइप मार्फत चाहिँ हामी चाहिँ उपभोक्ताको चाहिँ घरसम्म, धारासम्म र मुहानसम्म चाहिँ हामी चाहिँ शुद्ध पिउने पानी पुर्याएका छौँ।
जसो पानी वितरणको सन्दर्भमा तपाईँहरूले मुखसम्म जुन एउटा सिस्टमेटिक तरिकाले पानीलाई सुरक्षित रूपमा उपभोक्ता घरसम्म पुर्याउने काम गरिरहनु भएको छ, अब यो तपाईँ योजनागत रूपले चाहिँ तपाईँहरूले कस्ता योजना छन्, यो पानीलाई अझ सुरक्षित रूपमा वितरणको लागि के कस्ता योजना बनाइरहनु भएको छ?
अब हाम्रा योजना भन्दा त तपाईँ चाहिँ विशेष त खानेपानी सुरक्षा योजनाको काम भनेको तपाईँ चाहिँ शुद्ध प्रशोधित पानी, तपाईँ प्रशोधित पानी, तपाईँ चाहिँ कुनै ब्याक्टेरिया, कुनै चाहिँ हानिकारक तत्त्व चाहिँ नभएको पानी र चाहिँ तपाईँ चाहिँ खानेपानी शुद्ध पानी तपाईँ चाहिँ हुनको लागि तपाईँ चाहिँ प्रति लिटर पानीमा चाहिँ 0.05 ml देखि तपाईँ चाहिँ त्यति चाहिँ खानेपानी हुनुपर्छ र त्यो पानी चाहिँ त्यो क्लोरिन मात्रा भएपछि हामी शुद्ध पानी बनाएर चाहिँ निर्धक्क रूपमा चाहिँ हामी खानेपानी पिउन सक्छौँ।
हुन्छ, म अब तपाईँसँग पनि कुराकानी गरेँ अलिकति। अब संस्थागत रूपमा कुराकानी गर्दा गर्दा र यस संस्थाका सल्लाहकार पनि हामी माझ नै हुनुहुन्छ कमलापति सर। सर अलिकति टाढा हुनुभयो, कृपया अलि नजिक आइदिनु भयो भने अझ सहज हुन्थ्यो होला, होइन?
धन्यवाद।
थोरै यतातिर घुमिदिनु भयो भने अझ सहज होला यो संवादका लागि। अब जलुके खानेपानीले जुन हिसाबले यो मुहानदेखि मुखसम्म यो पानी वितरणको लागि चाहिँ जे जसरी काम गरिरहेछ नि, तपाईँहरू सल्लाहकारको टिममा बसेर हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ? जलुके यो सन्तोषजनक छ कि होइन, अझै यसलाई सुधार गरेर अगाडि जानुपर्ने अवस्था छ कि के छ? तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ एउटा सल्लाहकार टिममा बसेर हेर्दै गर्दाखेरि?
हजुर, कुनै पनि संस्था टोटली रूपमा 100% नै सफल भएको पनि देखिँदैन। जति कामहरू गरिदियो, जति कामहरू गरिन्छ, उति काम गर्ने इच्छा र चाहिँ जाँगर लागिरहेको हुन्छ र समय सापेक्ष जमाना अनुसार या प्रविधि अनुसार नै आफ्ना प्रविधि किसिमबाट र प्राविधिक किसिमहरूबाट कुनै पनि काम गर्नुपर्ने हुन्छ। यस अर्थले अहिले अघिको पहिला जति स्थापना कालबाट जसरी पानी वितरण भएको थियो, त्यो अलिकति चाहिँ गाउँले तरिबाट चाहिँ गाउँमा साधारण किसिमको पाइपहरू राखेर र पानीको चाहिँ मुहानलाई चाहिँ अव्यवस्थितै थियो त्यो बेलामा। र त्यसपछि बिस्तारै बिस्तारै जनमानिसहरूको चाहना अनुसार र यो भइरहेको स्रोतलाई, प्राकृतिक स्रोतलाई पनि संरक्षण गर्नुपर्छ, त्यहाँ पनि शुद्धिकरण गर्नुपर्छ भन्ने हिसाबले त्यहीँ पाइप लाइनहरूलाई राम्रो किसिमबाट विस्तार पनि भएको छ र सो अनुसार अहिले यहाँ चाहिँ रिजर्भ टङ्कीहरूमा सुलभ किसिमबाट पानी चाहिँ आएको हामीले पाएका छौँ। जे होस्, अहिले चाहिँ सरस्वती भन्दा पर्दा अहिले केही दशक यता चाहिँ जलुके खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले प्राविधिक रूपमा र त्यसपछि अरू चाहिँ विभिन्न भौतिक रूपमा पनि राम्रो उल्लेखनीय काम गरेको हामी पाएका छौँ।
जसो अब अझै सुधार गरेर अगाडि जानुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ यहाँहरूले?
यसलाई सुधार गर्ने पनि सबभन्दा के छ भने यहाँ दुईवटा स्रोत छन्, एउटा प्राकृतिक स्रोत र जमिन मुनिको स्रोत। र जमिन मुनिको स्रोत कुनै दिन चाहिँ यो पानी तल जमिनको पानी ह्रास हुन सक्छ, कम हुन सक्छ, अझै तल डिप बोर्डिङ अझ तल लाउनु पर्ने हुन्छ, जसले गर्दा बढी खर्च पनि हुन सक्छ। यस अर्थले पनि हामीले यो यसलाई दिगो रूपमा लानको लागि अनन्त अनन्तसम्म यो पानीले स्थायी रूपमा सेवा दियोस् भन्नको लागि थप चाहिँ प्राकृतिक स्रोतलाई खोजी अझै पनि गर्नुपर्छ। जसै जजुवा हामी चाहिँ खोलाबाट हामी चाहिँ जुन अहिले प्राकृतिक स्रोतबाट पानी ल्याइरहेका छौँ, अझै त्यही दायाँ बायाँ अझै पनि स्रोतहरू खोजेर त्यो ठाउँमा चाहिँ मिसाएर अझै पानी चाहिँ त्यसको परिणाम अझै बढी बढाउनुपर्छ। र त्यसको साथसाथै र जमिन मुनिको पानीलाई र अहिले भइरहेको पानीलाई कमलाई चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ टेवा दिनको लागि हामी चाहिँ अहिले चाहिँ यो नारायणी नदीको पानी, किन नदीको पानी कहिले पनि सकिँदैन र त्यो नदीको पानीलाई चाहिँ फिल्टर गरेर चाहिँ रिजर्भ ट्याङ्कीमा ल्याई पानी वितरण गर्नुपर्छ कि भनेर हामीले त्यो कुरो भनेका थियौँ। सोही अनुसार अहिले जलुके खानेपानी योजनाले प्रदेश अनुसार रकम परेर त्यो काम अहिले भइरहेको छ पानीको स्रोतको लागि। हजुर।
अब म फेरि उपभोक्ता हाम्रो इन्दिरा म्यामतर्फ आएँ। जस्तो पानी हामी प्रयोग गरिरहन्छौँ, यो पानीको कारणले गर्दा स्वास्थ्यमा त्यस्तो खास त्यस्तो केही समस्या छैन भन्ने कुरा अघि गर्नुभयो होइन। यो पानीमा जुन प्रक्रिया उहाँहरूले चाहिँ मुहानदेखि मुखसम्म यसलाई सुरक्षित बनाउनको लागि जे जस्तो प्रयास गरिरहनु भएको छ नि, कि यो ठिक छ कि अझ यसलाई सुधार गरेर अझ अगाडि तरिकाले बढ्न सकिन्छ भन्ने सन्दर्भमा एउटा उपभोक्ताको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, यो अहिलेको हिसाबमा त यो ठिकै छ। अब मुहानको पानीलाई अझै यसलाई अझै सुधारेर जाने हो कि भन्ने जस्तो लाग्छ। अब यहाँ त फिल्टर ट्याङ्कीहरू छन्, रिजर्भ ट्याङ्कीहरूमा फिल्टर भएको छ, क्लोरिन हाम्रो सहसचिवले जानकारी गराइराख्नुभयो। तर भोलिका दिनहरूमा अब अन्डरग्राउन्डको स्रोत खोज्नुभन्दा पनि हामीले चाहिँ मुहानकै स्रोतलाई बढी प्राथमिकता दियो भने राम्रो हुन्छ, किनभने मुहानको पानी अझै शुद्ध हुन्छ भन्ने हाम्रो वैज्ञानिक आधार पनि छ। त्यसले गर्दा अझै यसलाई सुधारिएर जानुपर्छ कि जस्तो लाग्छ।
जस्तो अर्को चाहिँ क्लोरिनेसन भन्नुभएको छ, उहाँले त्यो सुरक्षित रूपमा पानी वितरण गरेको जुन प्रोसेस प्रक्रिया बताइरहनु भएको छ नि, यो विषयमा उपभोक्ताहरू कतिको जानकार छन्?
होइन, उपभोक्ताहरू त जानकार हुनुहुन्छ जै, जति हामीलाई फाइदा छ। अब क्लोरिन, क्लोरोफिन के के भन्नुभयो, अब त्यो तत्कालको लागि त हामी पानी शुद्ध छ पिउँला, तर यसले कहीँ न कहीँ गएर यसको असर त मानिसमा रहिरहन्छ जस्तो लाग्छ।
जस्तो यो सुरक्षित खानेपानी वितरणको सन्दर्भमा संस्थाले गरेका प्रयासहरूको विषयमा चाहिँ त्यो स्थानीय तहमा के अरे त्यो उपभोक्ताहरूलाई जानकारी गराउने सन्दर्भमा जलुकेले चाहिँ तपाईँहरूसँग चाहिँ यो उपभोक्ताहरूसँग बेला बेलामा बस्ने होइन, यो सुरक्षित पानी वितरणको सन्दर्भमा तपाईँहरूलाई अवेरनेस गर्ने, यो टोल टोलमा पुगेर काम गर्ने, त्यस्तो कामहरूमा चाहिँ उहाँहरू कतिको अगाडि हुनुहुन्छ, के गरिरहनु भएको छ?
गरिरहनु भएको छ, उपभोक्ताहरूलाई जानकारी गराउनुहुन्छ टोल टोलमा, मुहानदेखि चुहानसम्म भनेर एउटा कार्यक्रम छ उहाँहरूको, टोल टोलमा गएर जानकारी गराउनुहुन्छ। अब यो खानेपानी सम्बन्धी बेला बेला उपभोक्ताहरू पनि यहाँ ल्याएर देखाउने गर्नुभयो। मुहानमा पनि हामी गइरहेछौँ, किनभने आफ्नो पानी कहाँबाट कसरी कुन स्रोतबाट कसरी ल्याइएको छ भनेर उपभोक्ताहरूलाई बेला बखत मुहानमा अनि हाम्रो यो रिजर्भ ट्याङ्कीहरूमा पनि ल्याउने देखाउने, अब यो उहाँहरूले गरेका क्रियाकलापमा उपभोक्ताहरू प्रत्यक्ष अध्ययन गरिरहनु भएको छ, जानकारी छ सबैलाई।
अब यसमा पनि अझ यो तरिकाले जाँदा बेटर हुन्छ नि त, अझ राम्रो हुन्छ नि भनेर त्यस्तो केही सुझाव छ उपभोक्ताको तर्फबाट?
अब अहिले भर्खरै त त्यस्तो छैन। अब उपभोक्ताकै तर्फबाट भन्दा कहीँ कतै अब यो हाम्रै
तपाईँ मात्र होइन नि, सम्पूर्ण उपभोक्ताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँले।
उपभोक्ताहरूकै गुनासो के छ भने मेन कुरा यो महसुल दर अलि कम गरिदिए हुन्थ्यो कि भन्ने गुनासो बढी छ। अब त्यसलाई अब समितिले होइन ध्यान दियोस्, होइन मिल्छ भने उपभोक्ताहरूको लागि अझै सहुलियत दरमा पानी खुवाउन उहाँहरू सफल हुनुभयो होइन, हुनुभयो भने अझै बेटर हुने थियो भन्ने उपभोक्ताहरूको धारणा छ।
जस्तो उपभोक्ताहरूले चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो यो सहुलियतको कुरा भयो होइन, जस्तो अहिले हामी चाहिँ संवाद गरिरहेका छौँ यो सुरक्षित पानी वितरणको सन्दर्भमा।
हजुर।
यो पानीमा म पनि यसको उपभोक्ता हो नि त होइन, तपाईँले कहीँ न कहीँ उपभोक्ता भएर एउटा चिज चाहिँ मिस के गरिरहनु भएको छ भन्दा त्यो पानीमा चाहिँ त्यो सेतो कणहरू त्यो पानीमा जम्ने होइन, यो किन हुन्छ यस्तो खालको, यो चाहिँ उपभोक्ताहरूबाट आउँदैन यो कुरा?
होइन, आउँछ, उपभोक्तामा पानी उमालेर खाएको पानीमा नि माथि तैरिन्छ, अनि त्यो उमालेको भाँडोमा पनि तल सेतो रहिरहन्छ। यो किन रहन्छ, कसरी रहन्छ भन्ने कुरा पनि, यो किन भयो भन्ने कुरा त सबैतिर आउँछ। अनि हामीले समितिलाई पनि किन यस्तो छ भनेर उहाँहरूलाई कुरा गर्दा पनि अब यो चाहिँ केमिकलहरू, कीटाणुनाशक औषधिहरू विषादी राखेको भएर अब त्यो त्यसरी तैरिएको हो, यसले मानवलाई त्यस्तो हानि गर्दैन, पिउनु उचित हुन्छ भनेर उहाँहरूको उत्तर पाएका छौँ।
ठिक छ, त्यो उहाँहरूको उत्तर म भर्खरै लिइहाल्छु होइन। जस्तो अब उपभोक्ताहरूले चाहिँ दुईवटा कुरा उठाउनु भयो होइन, यो समग्र प्रतिनिधित्व गरिदिनुहुन्छ इन्दिरा म्याम, उहाँ स्वयं आफू उपभोक्ता भन्दा पनि उपभोक्ताहरूको प्रतिनिधित्व गरिरहनु भएको छ। एउटा चाहिँ महसुल दर महँगो भयो भन्ने चाहिँ उपभोक्ताहरूको कुरा छ। दोस्रो चाहिँ यो पानीमा चाहिँ यो तताउँदाखेरि तलपट्टि पिँधमा होइन यो त्यो सेतो जम्ने, पानीभित्र भाँडाहरूमा जम्ने होइन, त्यस्तो खालको समस्या छ भन्ने कुरा गर्नुभएको छ होइन। र पहिलो यो सुरक्षित खानेपानीकै सन्दर्भमा छलफल भइरहेको कारणले गर्दा चाहिँ यो समस्या के हो होइन मेघनाथ सर, अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ जलुकेले गरिरहेको प्रयास चाहिँ के छ?
अब म्याडमले भन्नुभयो, इन्दिरा म्याडमले, तपाईँ चाहिँ त्यो तताउँदाखेरि चाहिँ त्यो सेतो चाहिँ हजुर चाहिँ ठोस पदार्थ चाहिँ देखिन्छ। त्यो भनेको तपाईँ चाहिँ हाम्रो पानीमा भएको चाहिँ चुनाको तत्त्व हो त्यो। त्यो चुनाको तत्त्व चाहिँ उमाल्दाखेरि चाहिँ तल पिँधमा थिग्रिन्छ। तर यो चुना चाहिँ जुन हाम्रो खानेपानीमा चाहिँ चुना पनि अब त्यो भनेको चाहिँ मिनरल खनिज तत्त्व हो त्यो। त्यो पनि हाम्रो शरीरलाई चाहिँ अब आवश्यक तत्त्वमध्ये पर्दो रहेछ। र त्यो तत्त्वले हाम्रो चाहिँ खनिज त्यो जुन चुना छ नि, त्यो भनेको क्याल्सियम हो त्यो। त्यो क्याल्सियमले हाम्रो चाहिँ शरीरको चाहिँ हड्डी मजबुत बनाउने काम पनि गर्दो रहेछ। त्यो भएर त हाम्रो चाहिँ अझ यो जमिन मुनिको जुन हामीले लिफ्टिङ पानी गर्छौँ त्यसमा चाहिँ थोरै चाहिँ चुनाको मात्रा देखिएको छ। अब यसलाई चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ कन्ट्रोल गर्ने माध्यम चाहिँ अझसम्म चाहिँ त्यस्तो चाहिँ विधि अपनाइएको छैन। त्यो पनि विधि क्याल्सियम त्यो चुना कन्ट्रोल गर्ने विधि पनि छैन जस्तो लाग्छ मलाई।
त्यो अलिकति यसलाई चाहिँ यो बालुवाका मसिना कण होइन, त्यसपछि यस्तो खालको समस्या न्यूनीकरण गर्नको लागि यो प्रेसर फिल्टरले केही हदसम्म चाहिँ काम गर्छ कि भनेर चाहिँ जलुके खानेपानीले विगतका वर्षहरूमा जस्तो झापामा जाँदा कतै हामी अवलोकनमा जाँदा हामी हेर्ने गरेका थियौँ नि, त्यस कारणले गर्दा त्यो त्यतातर्फ चाहिँ पछिल्लो समयमा हामीले अध्ययन गर्ने बुझ्ने होइन त्यो काम गरिरहेछौँ कि छैनौँ, के छ त्यतातर्फ अलिकति त्यो प्रविधिको हिसाबले लगानीको हिसाबले अलिकति महँगो पनि होला, यतातर्फ चाहिँ संस्थाले चाहिँ के छलफल गरिरहेछ?
त्यो प्रेसर फिल्टर भन्नुभयो त्यो चाहिँ त अब चाहिँ अब अहिलेको चाहिँ एकदम आधुनिक चाहिँ प्रविधिको चाहिँ चिज हो त्यो। अब चाहिँ संस्थागत रूपमा आर्थिक हिसाबले हेर्दा त्यो चाहिँ महँगो पनि पर्न सक्ला। त्यो पनि अब पछि भविष्यको चाहिँ दिनहरूमा त्यो पनि हामी चाहिँ राख्न सक्छौँ। अहिले तत्कालै संस्थाको आर्थिक हिसाबले गर्दाखेरि त्यो प्रेसर फिल्टरलाई चाहिँ अहिले त्यो सम्बन्धी राख्ने चाहिँ अब चाहिँ हाम्रो चाहिँ संस्थाको सोच भएको छैन। अब भविष्यमा चाहिँ अब चाहिँ संस्था मजबुत हुँदै गयो भने त्यो पनि राख्न सकिन्छ। त्यो राख्दा पनि तपाईँ चाहिँ केही हद मात्रामा चाहिँ अब म्याडमले चुनाको भन्नुभयो, चुना माध्यम पनि कन्ट्रोल गर्न सकिएला। तर चुना चाहिँ तपाईँ चाहिँ त्यति मात्रा चाहिँ देख्यो त्यो खाना चाहिँ खासै आपत्तिजनक मान्नु पर्दैन। त्यो चाहिँ हाम्रो शरीरलाई पनि आवश्यक पर्ने तत्त्वभित्रै पर्दो रहेछ।
हुन्छ, अब म यतापट्टि हाम्रो कमलापति सरतर्फ गएँ।
हजुर।
कमलापति सर, यहाँ कुरा उठ्यो होइन, जस्तो उपभोक्ताको तर्फबाट होइन जुन किसिमको त्यो सानो बालुवाका मसिना कणहरू होइन अथवा त्यो थिग्रिने चुना थिग्रिने कुराहरू यस्ता कुराहरू चाहिँ आउने गरेको छ भन्दै गर्दाखेरि अब यसलाई न्यूनीकरण गर्नको लागि तपाईँहरूले चाहिँ के सुझाव दिइरहनु भएको छ त?
अब हामीहरूले खानेपानी संस्था नेपाल खानेपानी बोर्ड 2059 अनुसार पानीको मापदण्ड अनुसार हामी चाहिँ त्यो किसिमको खानेपानी जनताहरूलाई वितरण गर्नुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरूमा बैठकहरूमा समितिलाई हामीले जानकारी दिएका छौँ। त्यो अनुसार अहिलेको यहाँ भइरहेको पानी स्वादहीन, गन्धहीन र त्यसपछि क्लोरिनको मात्रा पनि चाहिँ क्लोरिनको माध्यमबाट शुद्धिकरण भएको, धुलो रहितहरू, धुलोका कणहरू रहित इत्यादि चाहिँ भएर चाहिँ अहिलेको हामीहरूको जुन राष्ट्रिय खानेपानी को मापदण्ड अनुसार नै खानेपानीको गुणस्तर रहेको हुनाले त्यो हामी चाहिँ अहिले चाहिँ भइरहेको खानेपानीको त्यो गुणस्तर पाएको हुनाले हामी अहिले सन्तुष्टि छौँ। तर हाम्रो चाहिँ अभिभावकहरू अथवा हामी सबैको के छ भने पानीको वितरण गर्नलाई कुनै कन्जुसाइ छैन। पानी अब यो हामी अघि मैले निवेदन गरिसकेँ, नारायणी नदीको पानी आएर अथवा जमिनीको पानी र प्राकृतिक स्रोतको पानी आएर प्रशस्त पानी हुन्छ, तर त्यही मात्रै भएर चाहिँ उपभोक्ता सन्तुष्टि हुँदैन। पानीलाई हाम्रो सबभन्दा महत्त्वपूर्ण के हो भने गुणस्तर बनाउनु पर्ने हो र गुणस्तर बनाउन लागि अहिले यहाँ अहिले हामी जुन अहिले फिल्टर प्लान्टमा आएका छौँ, एउटा फिल्टर प्लान्ट पनि एउटा प्रविधि हो भने र त्यसपछि यो अब त्यसलाई चाहिँ हामीहरूले यो र अघि पछि यो जस्तै चुना राख्ने कुराहरू त्यो पनि ऐ सरले भन्नुभयो, त्यो पनि शरीरको लागि आवश्यक पर्ने कुराहरू हो। तर गुनासो नआउने होइन, तल चाहिँ सेतो आउँछ, अहिले हजुरले भन्नुभयो सेतो पर्दा आउँछ। त्यसलाई हामीले के गर्नु छ भने उपभोक्ताहरूलाई छानेर खानुपर्छ। पिना त्यो त तौर पिनामा रहने वस्तु र माथि पानी पिउनुपर्छ र आवश्यक त्यस्तो अवस्था परेमा कहिले कता सधैँ होइन, कहिले कता त्यस्तो आउने अवस्थामा हामी सेतो मलमलको कपडाले छानेर पनि हामी पानीको प्रयोग गरौँ, त्यो कुनै अप्ठ्यारो छैन भनेर चाहिँ हामीले त्यो किसिमको सूचना प्रवाह गरौँ उपभोक्तालाई भनेर हामीले जानकारी पनि हामी दिइआएका छौँ। त्यसै अनुसार छ सकेसम्म अहिलेसम्म भन्नसम्म हेर्दाखेरि सबै उपभोक्ताहरू भर्खर यहाँ बस्दा बस्दै पनि फोन आयो, अहिले जलुके खानेपानी उपभोक्ता संस्थाबाट राम्रो र सुलभ तरिकाबाट गुणस्तरीय पानी हामी पिउन पाएका छौँ भनेर चाहिँ आएको छ। तर खासै त्यस्तो कम्प्लेन त आएको छैन, तर अझै चाहिँ यसलाई अझै व्यवस्थित गर्न पनि आवश्यक छ।
अब ठिक छ, कमलापति सरसँग पनि कुराकानी भयो। त्यो सँगसँगै जस्तो इन्दिरा म्यामले अघि चाहिँ यो महसुल दरको कुराकानी उपभोक्ताहरूले गरिरहनु भएको छ भन्ने कुरा थियो। म तपाईँसँग जोड्न खोज्दैछु कि यो संस्थागत रूपमा चाहिँ यो महसुल दर स्वाभाविक रूपमा यसलाई चाहिँ न्यूनीकरण गर्ने, अलिकति घटाउने सन्दर्भमा अथवा यो तपाईँहरू बिच छलफल हुन्छ कि हुँदैन, यो उपभोक्ताबाट आउँछ अथवा उपभोक्ताको कुरा न हो, उनीहरूले भन्ने कुरा हो भन्ने हुन्छ कि के हुन्छ, त्यहाँभित्र के भइरहेछ अहिले छलफल?
अब चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ 12,000 लिटरको चाहिँ तपाईँ चाहिँ न्यूनतम 100 रुपियाँ छ। त्यसपछि 12देखि तपाईँ 22सम्म चाहिँ प्रत्येक युनिटको 12 रुपियाँ थपिँदै जान्छ। र यो चाहिँ संस्थागत रूपमा चाहिँ अब चाहिँ संस्था पनि चल्नु पऱ्यो, पानी खुवाउनु पऱ्यो, त्यहाँको चाहिँ अब मासिक खर्चहरू धान्नु पऱ्यो। त्यो गर्दा चाहिँ अहिले चाहिँ संस्थाको सोच चाहिँ खासै महसुल दर रेट घटाउने सोच छैन। अब संस्थामा चाहिँ अब चाहिँ आम्दानी र खर्च चाहिँ लगभग लगभग बराबर भएको कन्डिसनमा चाहिँ संस्था बन्द भएर चाहिँ पानी पनि खानेपानी आपूर्ति बन्द हुने परिस्थिति आउन नदिनलाई अहिले यथावत यही स्थितिमा चाहिँ अब चाहिँ महसुल दर हामीले लिने गरेका छौँ। अब पछि संस्थाको अलिक आर्थिक अवस्था मजबुत भयो, त्यसपछि चाहिँ अब चाहिँ खानेपानी उपभोक्ता ग्राहकहरूको चाहिँ ल न महसुल कम गरिदिनु भन्ने त्यस्तो आज आएको खण्डमा चाहिँ संस्था मजबुत भएको खण्डमा चाहिँ यो चाहिँ घटाउन पनि सकिनेछ। र चाहिँ अहिले चाहिँ अवस्था हेर्दाखेरि त
अहिले तत्काल महसुल दर घट्ने अवस्था छैन,
अहिले छैन। संस्थागत आर्थिक हिसाबमा हेर्ने हो भने संस्था महसुल घट्ने अवस्था छैन अहिले।
अब यो ठ्याक्कै हामी चाहिँ यो खानेपानी संस्थालाई हेर्दै गर्दा चाहिँ हामी धेरै छलफल चाहिँ पानीको मात्र कुराकानी गर्दो रहेछौँ। त्यो पानी शुद्धिकरण गर्नको लागि त सरसफाइ पनि त त्यो महत्त्वपूर्ण पार्ट हो होइन। जलुकेले चाहिँ पानीको सन्दर्भमा अलि ज्यादा, सरसफाइको सन्दर्भमा चाहिँ अलिक कम यसले अवेरनेसको पार्टहरूमा काम गर्ने हो।
यसलाई अलि प्राथमिकता दिनुपर्ने हो जस्तो लाग्छ। त्यस्तो अलि पुगेको छैन कि यसलाई यसमा अलि फोकस गर्नु पर्यो, स्वास्थ्यतिर पनि ध्यान दिनु पर्यो यो खानेपानी उपभोक्ता समितिले भन्ने चाहना छ।
जस्तो सरसफाइको क्षेत्रमा चाहिँ कस्तो काम गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
यही पानी सम्बन्धी अब यो जस्तै अब अहिले मैले भने नि, पानी उमाल्दा डाइरेक्ट भाँडोमा भर्दा पनि सेतै हुन्छ, पानी उमालेर खाँदा माथि तैरिन्छ, भाँडोमा हुन्छ। त्यसैका बारेमा पनि यसो यसो कारणले यस्तो भएको हो, तपाईँहरू ढुक्क तालले खानु भनेर अब टोल टोलमा जानकारी दियो भने अझै राम्रो हुन्छ होइन। अब कतिपय त यो पानी हाम्रो पानी त दूषितै हो जस्तो लाग्छ, त्यो कारणले गर्दा पनि अझै यो स्वास्थ्य सम्बन्धी अझै पुगेको छैन कि जस्तो लाग्छ।
अब यो पानी हाम्रो आँखाले हेर्दाखेरि चाहिँ सफाइ देखिन्छ, राम्रै देखिन्छ होइन। अब उपभोक्ताले हेर्ने पनि त्यो आँखाले हेर्दाखेरि राम्रो देखेपछि राम्रै भयो भन्ने हामी ठान्दो रहेछौँ। तर त्यसलाई चाहिँ ल्याबबाट परीक्षण गरेर त्यसका मात्राहरू मिलेको छ कि छैन होइन, त्यसमा चाहिँ त्यो तत्त्वहरू कुन धेरै छ के छ भन्ने खालको चाहिँ ल्याबबाट प्रयोगशालाबाट हेरेर त्यसका खालका रिपोर्टहरू खानेपानी संस्थाहरूले चाहिँ आफ्नो उपभोक्तासम्म पुग्ने त्यो वातावरणको सिर्जना गर्नुपर्ने हो। त्यस्तो हकमा चाहिँ जलुकेले गरिरहेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ यसमा अलि ध्यान नपुगेको हो कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने तपाईँले भने जसरी नै अहिले हामीले कुरा गर्दै गर्दा पनि यो पानी यो स्वास्थ्यको बारेमा अझ जनसमुदायमा अझै प्रष्ट रूपमा उहाँहरूले बुझिसक्नु भएको छैन। यसलाई अलि जोड दिनुपर्छ जस्तो लाग्छ।
मेघनाथ सर, अब खानेपानी संस्थाले आफ्नो पानी होइन, आफ्नो क्षेत्रको पानीको स्रोतहरूको त्यसलाई चाहिँ आफ्नै प्रयोगशालाबाट होस् या यो आधिकारिक प्रयोगशालाहरूबाट ल्याब रिपोर्ट ल्याएर ती ल्याब रिपोर्टहरूलाई चाहिँ संस्थाको आधिकारिक फेसबुक पेज मार्फत उपभोक्तामा पुग्नेसम्म त्यसरी सार्वजनिक गरिदिँदा त यो पानी ठिक छ हाम्रो, हामीले यो ल्याब गर्दा यस्तो ठिक छ, तपाईँहरू ढुक्कसँग पिउनुहोस् भनेर चाहिँ हरेक महिनामा चाहिँ त्यस्ता खालका रिपोर्टहरू सामाजिक सञ्जालमा सेयर गर्दा चाहिँ के फरक पर्छ र?
अब हाम्रो चाहिँ खानेपानी परीक्षण गर्ने चाहिँ अब चाहिँ सानो मिनी ल्याब छ, त्यसमा चाहिँ प्राविधिकले ल्याब परीक्षण गर्नुहुन्छ र हाम्रो ल्याबमा चाहिँ तपाईँ चाहिँ नापिन्छ, पानीको धमिलोपना नापिन्छ, त्यो चाहिँ अधिकतम 5सम्म हुनुपर्ने, त्यो चाहिँ पिउन योग्य पानी हुँदो रहेछ। अनि पानीको चाहिँ पिएच, हाइड्रोजन विभव भन्छ, अङ्ग्रेजीमा पिएच भन्छ, त्यो चाहिँ 6.5देखि 8.5 भएको चाहिँ पानी चाहिँ पिउन योग्य हुँदो रहेछ। त्यो मापदण्ड अनुसार हाम्रो खानेपानी रहेको छ र पानीको चाहिँ रङ पनि त्यहाँ हाम्रो ल्याबमा चाहिँ जाँच हुन्छ र स्वाद र गन्ध नभएको पानी हुनुपर्ने, पिउन योग्य पानी हुन्छ, त्यो अनुसार हाम्रो पानी पनि भएको छ। र विद्युतीय सम्वाहक भनेको तपाईँको चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटी भन्छ त्यसलाई, त्यो मात्रा अनुसार पनि रहेको छ, त्यो पनि मापन हुन्छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ क्लोरिन अवशेष, यो पनि हाम्रो चाहिँ ल्याबमा मापदण्ड हुन्छ। क्लोरिन अवशेष त तपाईँ चाहिँ 1देखि चाहिँ 5सम्म चाहिँ हाम्रो खानेपानी पिउने योग्य हो, त्यो अनुसार चाहिँ हाम्रो पानी रहेको छ। र इक्वली पानीमा चाहिँ इक्वली मात्रा छ, इक्वली भयो भने तपाईँले झाडा बान्ता पखाला टाइफाइडहरू इत्यादि रोग दिशामा हुने तत्त्व हो त्यो।
दिशामा हुने अथवा
त्यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ त्यो अधिकतम 0 हुनुपर्ने त 0 नै रहेको छ। र कहिले कहिले हाम्रो सहर चाहिँ बस्ती विकासको क्रममा छ र कहिले कहिले तपाईँ चाहिँ पाइपलाइन चाहिँ अब चाहिँ बस्ती विकास गर्दा बाटोघाटो चाहिँ चाक्ला भएका छन्, ती गर्दा चाहिँ हाम्रो चाहिँ वितरण पाइपलाइनहरू चाहिँ टुट्ने फुट्ने हुन्छन् र चाहिँ त्यो टुट्ने फुट्ने गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँ चाहिँ इकोली चाहिँ एक दुईवटा मात्रामा देखिन जाँदाखेरि हामीले तत्कालै तपाईँ चाहिँ क्लोरिनको मात्रा बढाएर चाहिँ अब त्यो भएको इकोलीहरू चाहिँ डिस्पोज गरेर मारेर चाहिँ तपाईँ चाहिँ हाम्रो ल्याब परीक्षण मार्फत चाहिँ परीक्षण गरिसकेपछि हामीले चाहिँ इकोली चाहिँ क्लोरिनको अवशेष क्लोरिन मात्रा बढाउँछौँ। त्यसपछि अनि चाहिँ त्यो डिस्पोज गरेर चाहिँ बल्ल चाहिँ तपाईँ चाहिँ उपभोक्ता समक्ष चाहिँ खानेपानी पुऱ्याउँछौँ। र उपभोक्ताज्यूहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो
जस्तो उहाँले भन्न खोजेको चाहिँ त्यसरी चाहिँ प्रयोगशालाबाट आएका रिपोर्टहरू त तपाईँहरूले हरेक महिना होइन सामाजिक सञ्जाल मार्फत सेयर गरिदिनु भयो भने त हामी पनि त मैले प्रयोग गरिरहेको पानी ठिक छ, ढुक्क छ, किनकि भर्खर म आफ्नै आँखाले ल्याब रिपोर्ट हेरेँ भनेर चाहिँ उपभोक्ता अझ निर्धक्क भएर पानी पिउन सक्छन् नि त। त्यतातर्फ चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ र त्यो चाहिँ कि सार्वजनिक गर्नु हुँदैन र त्यो कि कार्यालयकै ढोकामा टाँस्नुपर्ने अनि त्यसलाई चाहिँ फाइल गरेर राख्नुपर्ने हो कि त्यसलाई सार्वजनिक गर्न चाहिँ के अप्ठ्यारो हुन्छ र?
अनि यो हाम्रो चाहिँ आएका ल्याब रिपोर्ट हाम्रो चाहिँ जलुकेको चाहिँ तपाईँ सूचना पार्टीमा हामी टाँसेका छौँ। त्यहाँ चाहिँ मासिक रूपमा चाहिँ तपाईँ चाहिँ महसुल तिर्ने उपभोक्ताले चाहिँ त्यहाँ हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। अब चाहिँ सामाजिक सञ्जालमा गर्दा यो पनि यो खानेपानी संस्था तपाईँ चाहिँ गुणस्तरीय पानी हामी दिएका छौँ। यो सामाजिक सञ्जालमा चाहिँ तपाईँ चाहिँ अब चाहिँ सबैलाई देखाउँदा पनि कुनै आपत्तिजनक हुँदैन। यो व्यवस्था पनि चाहिँ अब चाहिँ म चाहिँ समितिमा चाहिँ मार्फत पहल गर्नेछु र यो रिपोर्ट चाहिँ तपाईँ सबै यो पानीको ल्याब रिपोर्ट चाहिँ सबै उपभोक्ताले देखेपछि हामी चाहिँ ल है हामी गुणस्तर पानी पिएका छौँ, यो पानी ढुक्क छ भनेर अझै उहाँ खानेपानी ढुक्कैसित पिउन सक्नुहुन्छ। त्यो चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो ल्याब रिपोर्टहरू चाहिँ प्रस्तुत गर्ने म चाहिँ अब चाहिँ प्रयास गर्नेछु।
कमलापति सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छन्।
हजुर।
जस्तो यी जे कुराहरू उठे नि आज यहाँनिर, यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब बस्ने संस्थाको जुन बैठकमा तपाईँहरूलाई निम्ताइन्छ त्यहाँनिर चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ ठिक छन् है, यी चाहिँ हामीले परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भनेर त्यहाँसम्म पुर्याउने कि नपुर्याउने? अब
पुर्याउने विशेष गरेर अब हामीले पनि सल्लाहकारहरूले भनिरहेको छन्, भइरहेको जुन प्राकृतिक स्रोत छ त्यो पनि खुला छ, नदी किनारको पानीको स्रोत छ, त्यसलाई चाहिँ खुला भनेर मात्रै हामी त सफा भनेर चाहिँ पिएका छौँ प्राकृतिक स्रोतको पानीलाई। त्यो जुन हामीले पोखरी छ, पोखरीको पानीलाई हामीले चाहिँ लिएर आउने कामहरू भएर पाइपलाइनबाट चाहिँ विस्तार भएको छ, त्यो खुला रूपमा छ, त्यसलाई अलिक व्यवस्थित पनि गर्ने। र अहिले भइरहेको हामीले शुद्ध हामीले भनेकै छौँ के छ भन्दाखेरि हामीले पानीलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ र यो समयअनुसार समय परिस्थिति अनुसार अलिकति लामो समयमा त्यसको पानीको मापन गरिन्थ्यो, त्यसको गुणस्तर जाँचिन्थ्यो, अलिक छिटो चाहिँ यसलाई चाहिँ मापन गर्नु पर्यो। र हामीले कागजको भरले मुखको भरले मात्रै उपभोक्तालाई विश्वास हुँदैन। हामीले यही मापदण्ड छ, यति छ, यति किसिमको यो यसमा क्लोरिनको मात्रा यति छ, यसमा धुलित कण छैन, यो रोगरहित यो छ, गन्ध इत्यादि छ, यसका मापको जुन एउटा तालिकाहरू छन् यो पनि एउटा पारदर्शक रूपमा चाहिँ हरेक उपभोक्ताको अगाडि चाहिँ ल्याइदिएपछि उहाँ उपभोक्ताहरू पनि ढुक्क हुन्छ, हामी सफा र स्वस्थ पानी पिएका छौँ है भनेर उहाँ पनि ढुक्क हुन्छ र सन्तुष्टि हुनुहुन्छ र कुनै किसिमको गुनासो पनि आउँदैन। त्यो कुराहरूलाई हामीले जानकारी दिएका छन्। थप भोलिको दिनहरूमा जुन एउटा चाहिँ अहिले भनियो एउटा यो जमिन के अरे भाँडाको तलामा पिँधामा बस्ने जुन कणहरू छ त्यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि र त्यसपछि अहिले चाहिँ जुन एउटा यो खानेपानीको मापदण्ड चाहिँ प्रत्येक घर दैलोमा गुणस्तर चाहिँ मापदण्ड प्रत्येक घर दैलोहरूमा प्रत्येक उपभोक्तासम्म पुर्याउन लागि हामीले चाहिँ उहाँहरूको समितिलाई हामीले जानकारी दिन्छौँ, हामीले पनि सहयोग गर्छौँ, त्यसलाई चाहिँ कुनै दुविधा छैन।
हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ र आजको कार्यक्रममा यहाँहरू तिनैजनाले समय दिनुभयो, यसका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। हामीलाई यो विजय एफएमबाट हामीले यो फिल्टर प्लान्टमा आएर यो स्तरगत अध्ययन गरेर हामी यहाँ आएर यो मौका दिनुभयो। हामीले यो हाम्रो उपभोक्ताहरूलाई यो हाम्रो यो खानेपानीले गरी भइरहेका कुराहरू सल्लाहकारको रूपमा जुन मैले चाहिँ भन्न मौका पाएँ, यहाँले मौका दिनु, यसको लागि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा आज हामीले जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको यो फिल्टर जुन क्षेत्र छ यो यहाँको यही नै स्थलगत रूपमै उपस्थित भएर हामीले आजको कार्यक्रम तयार गऱ्यौँ। र आजको कार्यक्रममा छलफलका लागि आज हामीसँग हुनुहुन्थ्यो जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सहसचिव एवं खानेपानी सुरक्षा समितिका संयोजक मेघनाथ पौडेल, यसै गरी संस्थाका सल्लाहकार कमलापति शर्मा र उपभोक्ताको तर्फबाट विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहनुभएका इन्दिरा शर्मा आजको हाम्रो यो छलफलमा सहभागी रहनुभएको थियो। उहाँहरू तिनजनालाई हार्दिक आभार प्रकट गर्दै प्रविधिका साथी गगन गिरीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक श्रीधर उपाध्याय पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार, नमस्कार।
हस्।
Thank you. अब बन्द भयो, जति बेला पनि भयो, सकियो।
अब चाहिँ।